नमस्कार। विशेष आज यस बिहानी साह्रो दुःख लाग्दो घटनाहरू हामीले हाम्रो गाउँहरूमा देखिरहेका छौँ। हुन त हामी ग्रामवासी क्षेत्रको मानिसहरू हौँ, हामी गोर्खा जाति भएको कारण साह्रो सोझो र इमान्दार पनि हुने गर्छौँ। र अहिले यस घडी मैले मेरो गाउँमा ग्रामीण क्षेत्रमा देखिरहेको ठुलो समस्या चाहिँ के देखिरहेको छु, विद्युत विभागद्वारा आइदर बुझ्न सक्छौँ कि हामी इलेक्ट्रिक डिपार्टमेन्टद्वारा मानिसहरूको घरमा लाइटको बिल एक दिन नतिर्दा पनि दुई दिन नतिर्दा पनि आएर ब्लङ्क ब्लङ्क काट्दै गइरहेको अवस्था छ। कसैको घरमा बिरामी अवस्था छ, कसैको घरमा धेरै प्रकारको घरेलु समस्याहरू भइरहेको अवस्थाहरूमा विभागले आएर विदाउट एनी इन्टिमेसन, कुनै नोटिस नदिकन, कुनै पनि प्रकारको केही नगरिकन मानिसहरूको एउटा गुन्डागर्दी जुन हिसाबले गुट गुट मानिसहरू आएर घरको मान्छेलाई धम्काउने प्रकारले प्रयास गरे जस्तो प्रकारले लाइटहरू काटेर गइरहेको छ। म यहाँबाट आह्वान गर्न चाहन्छु विद्युत विभागलाई, तपाईँहरूले यो प्रकारको गलत काम नगर्नुहोस्। तपाईँहरू गुन्डाजम हिसाबले हाम्रो क्षेत्रहरूमा हाम्रो मानिसहरूलाई त्राहित पार्ने काम नगराउनुहोस्। र हेर्नुहोस्, हामीलाई थाहा छ हाम्रो यो क्षेत्रहरूमा कोही बेला 3 दिन 4 दिनसम्म लाइट हुँदैन, मानिसहरू सोझो छ यहाँको, कुनै दिन विभागलाई त्यस्तो प्रकारको नराम्रो थ्रेट गर्दैन। यही कुरा प्लेन्समा हामीले हेरेका छौँ। प्लेन्समा कति घन्टादेखि अलिक बेसी लाइट जाँदा पनि अफिस घेरेर गर्छ, मानिसहरूलाई उहाँ निकै टर्चरहरू गर्छ, विभागहरूलाई टर्चरहरू पनि गरिन्छ। तर हाम्रो क्षेत्रको मानिसहरू सोझो र इमान्दार रहेको कारणले गर्दाखेरि त्यो प्रकारको विभागहरूलाई कुनै प्रकारको टर्चरहरू गर्दैन। हामी चाहन्छौँ विभाग र क्षेत्रीय हाम्रो यहाँनिर रहेको जनताहरूसित एउटा राम्रो तालमेल राम्रो होस्, एउटा राम्रो मिलचाल भएर बसौँ भनेर हिजो अस्ति भर्खर पनि यहाँनिर तपाईँलाई थाहा छ, विद्युत विभागको केबलिङको काम रोक्दाखेरि कतिजना व्यक्तिले रोक्दाखेरि हामी आफैले इन्भल्भ भएर तपाईँहरूलाई काम गर्न विदाउट एनी कुनै कमिसन नमागिकन, कुनै प्रकारको पैसा नमागिकन सोझो प्रकारले तपाईँलाई काम गर्न दिएका थियौँ भने तपाईँले हाम्रो ग्रामीण क्षेत्रको मानिसहरूको पनि पीडालाई चाहिँ तपाईँहरूले अत्याचार गर्न चाहिँ पाउनुहुन्न। किनभने मानिस गाउँ बस्तीमा बस्छ, ग्रामीण क्षेत्रमा छ, फाइनेन्सियल कमजोरहरू छ कतिजना, एटलिस्ट तपाईँले इन्टिमेसन दिनुपर्छ। विदाउट नोटिस, विदाउट इन्टिमेसन आएर तपाईँहरूले गुन्डाजम हिसाबले आएर यसरी लाइट काटेको हाम्रोमा कम्प्लेन आइरहेको छ। यसमाथि विद्युत विभागले मध्यनजर गर्नुहोस्, नत्र भने हामी जान्दछौँ यसको कुन लेभलमा को को प्रकारले आएर कसरी अधिकारीहरूले आएर मोनोपोली हिसाबले घरको मानिसहरूलाई टेरर गर्दै लाइट काट्दैछ। तपाईँहरूको कलकत्ता लेभलमा पनि हामी कम्प्लेन गर्न जान्दछौँ। होसियार गर्नुहोस्, हाम्रो मानिसहरूलाई बेसी त्राहित नगर्नुहोस्। सोझो र हामी इमान्दार जाति छौँ, हामीलाई साह्रो बेसी टर्चर नगर्नुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
र हजुरले क्षेत्रीय भन्नुहुँदैछ, दुधे मात्रामा हो कि यो डम्फेटारहरू है, यो दुधेको क्षेत्र धेरै छ, कहाँ कहाँ चाहिँ यस्तो इलिगल पाराले लाइनहरू काटिँदैछ त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
होइन, मैले सुन्दै थिएँ आज दुधे क्षेत्रभरिको मात्रै होइन, गाडीतिर पनि मैले केही जानकारीहरू पाउनुहोस्। यसरी अब म यसको बारेमा खोजनीति गर्छु र यसको लेटर कम्प्लेन हामी माथिल्लो लेभलसम्म पनि दिन तयार छौँ। यदि आज हामीले एक दुईवटा त दुधे मात्रै कतिवटा भेट्दा हामीले एफआइआर पनि गर्दैछ आज, विदाउट एनी इन्टिमेसन आएर गुन्डाजम हिसाबले आएर लाइट काटेको हामीले एफआइआर गर्दैछौँ। अब त्यो प्रकारको मानिसहरूलाई हामी पक्रेर पनि राख्छौँ। यदि यस्तो प्रकारले मानिसहरूलाई सताउने गर्ने स्थिति भयो भने हामी गाउँलेहरू एक भएका छौँ। आज धेरै मानिसहरूसँग कुरा गरेर यो प्रकारमाथि रोक हुनुपर्छ। किनभने लाइट त 4 दिनसम्म नजाँदा विभागलाई कसैले पनि केही भन्दैन भने उहाँहरू पनि एटलिस्ट 3 दिन 4 दिनको अल्टिमेटम टाइम दिनुपर्छ। सोझो मान्छेहरू, गाउँमा बस्ने मानिसहरू, यसको चारैपट्टिको रिपोर्ट अब म लिएर चाँडै नै यसको खुलासा म गर्नेछु।
र यो दुधे क्षेत्रमा खरसाङबाट लाइन आए सप्लाई भएको हजुरले केही दिन अगाडि गुनासो पनि गर्नुभएको थियो र यसलाई तल्लो तराई भएकोले तलबाट नै गर्नुभएको छ भन्नुहुँदै थियो है, तलबाट पनि गर्ने निवेदनहरू गर्नु भइरहेछ भन्नुहुँदै थियो, यसबारेमा कहाँसम्म कागजहरू पुग्यो?
यसको प्रक्रिया एकदम द्रुत गतिमा चलिरहेछ। तपाईँलाई अब मेरो घरको अगाडि पनि हेर्न सक्नुहुन्छ। अहिले फिलहालमा तपाईँले हिजो अस्ति भर्खर थ्री फेसको लाइन देख्नुभएको थियो भने अहिले तपाईँले तार मात्रै देख्नुहुन्छ। केबलिङको काम द्रुत गतिमा चलिरहेछ, ट्रान्समिसनहरू लगाइँदैछ, अगाडितिर लगाइ पनि सकिसकेको छ र चाँडै नै कामहरू हुनेवाला छ।
र जति पनि यस्तो पाराले लाइन काटेर दुखी भएका यहाँको दुधेको जनतालाई के भन्नु चाहनुहुन्छ हजुर?
हामी युनिटीमा बस्नुपर्छ। विगतको दिनदेखि म भन्दै गरेको कुरा हो, हामी गोर्खा जाति एकता नभएको कारणले गर्दा हामीमाथि भएको अन्यायहरू हो, सरकारद्वारा होस् चाहे जुनसुकै सरकार होस्, हामीले हेर्नु छैन, चाहे अधिकारी होस् चाहे कुनै पनि प्रकारको व्यवस्थाको सरकारले होस्, हामीलाई धेरै प्रकारको यस्तो अत्याचार अन्यायको विरुद्ध हामी गाउँ जाति समाजको साथै हामी गोर्खा जाति एक भएर लडेर यो सम्पूर्ण समस्यादेखि मुक्त गराउनलाई चाहिँ हामी एक भएर बसौँ भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।